धनबहादुर निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र कान्छा राई को नेतृत्वमा बनेको माननीय हर्कराज राईज्यूको पहलमा बनेको यो पुल यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो चाहिँ खाम्बा, हाम्रो यो शिलालेख यहाँ यसरी लेखिन्छ, राखिन्छ। यहाँ यो भागलाई चाहिँ शिलालेख राख्नको लागि मसला नातिले बनाउँदैछ यो चर्के घाममा। ए गाह्रो छ, यो चाहिँ मसला बनाउँदै हो। ल देख्न सक्नुहुन्छ, साह्रै राम्रो छ रङ गर्ने।
गाह्रो छ नि हौ बाजे,
गाह्रो छ पैसा कमाउनु,
पैसा कमाउनु गाह्रो छ, घामले पोलेर आफ्नै भनेर।
हो। ए यस्तो भइसक्यो केटाहरू रङ गरेर।
के मसिन।
ल दर्शकहरू, हाम्रो यो बोर्डको लागि पनि रेडी भइसक्यो र रङको कामहरू नातिहरूले गर्दैछ। र दर्शकहरू हेर्न सक्नुहुन्छ, यो यसरी चाहिँ हाम्रो यहाँ आज मैले तपाईँलाई देखाउँदैछु यो तीर साथै धनुकाँड, यो यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ, सेउती खोलाको पुल, फलामे पुललाई हामी देखाउँदैछौँ। दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ, यो धनबहादुर निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र कान्छा राई को नेतृत्वमा बनेको माननीय हर्कराज राईज्यूको पहलमा बनेको यो पुल यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसरी हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो हाम्रो यो पुलमा रङ लागिसकेको छ। यता अब भोलि र पर्सिमा रङ सकिँदैछ। दर्शकहरू हेर्न सक्नुहुन्छ। र यो हाम्रो यसरी चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ है। यो दुईतिर बोर्ड बस्छ दर्शकबिन, अक्षर चाहिँ एउटै हुन्छ, यहाँ चाहिँ माथि चिन्ह हुन्छ दर्शकबिन, यहाँ हेर्न सक्नुहुन्छ। र यता हाम्रो शिलालेख लेख्ने ठाउँ पनि बन्दैछ, शिलालेख र चौतारा यहाँ तपाईँहरूलाई देखाउँछौँ। यहाँ पनि हाम्रो प्राइमर लागिसकेको छ, अब यहाँ भोलि लेखिन्छ, एउटै अक्षर लेखिन्छ। र दर्शक यहाँ हेर्न सक्नुहुन्छ। ल यो गर्मीमा हाम्रो यहाँ ढलाइ भोलि हुन्छ, आज केही अलिअलि हुन्छ। र यो हाम्रो चाहिँ शिलालेख लेख्ने ठाउँ, यो 32 फिट लामो दर्शकबिन हेर्न सक्नुहुन्छ, यो 32 फिटको लम्बाइ छ। यहाँ चाहिँ हाम्रो शिलालेख 25वटा शिलालेख बस्छ। र दर्शकबिन यहाँ चाहिँ हाम्रो यो चौताराको खाँबो सिधा गर्दैछन् हाम्रो किस्नेको बुवाले। कुरो त त्यस्तो पो छ त यहाँ त। ल यसरी चाहिँ यो चाहिँ खाँबा, हाम्रो यो शिलालेख यहाँ यसरी लेखिन्छ, राखिन्छ। यहाँ यो भागलाई चाहिँ शिलालेख राख्नको लागि हामीले गरेका छौँ। यहाँ चाहिँ हाम्रो यहाँ देख्न सक्नुहुन्छ, यसरी हामी काम गरिरहेका छौँ। यहाँ यसरी योमा ढलाइ हुने र यहाँ चाहिँ शिला लेखिन्छ, हाम्रो मसला नातिले बनाउँदैछ यो चर्के घाममा। ए गाह्रो छ, यो चाहिँ मसला बनाउँदै हो। ल देख्न सक्नुहुन्छ, यसरी सेउती खोलाको फलामे पुललाई झिलिमिली बनाउनलाई पनि धेरै कुराहरू हामीलाई चाहिने भएको हुनाले यसको ल यहाँ यसरी यो पल्लो र वल्लोमा चाहिँ एउटै अक्षर लेखिन्छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, परबाट हाम्रो शेर्पा दाइ आउँदै हुनुहुन्छ। ल यसरी हामी यहाँ तपाईँहरूलाई देखाउँछौँ। यसरी चाहिँ हाम्रो पुलको काम सम्पन्न भइसकेको छ। दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ है। ल हाम्रो पुल यो 57 मिटरको हाम्रो पुल काम भइसकेको छ। दर्शकबिन हेर्न सक्नुहुन्छ, शेर्पा दाइ कसेर आउँदै हुनुहुन्छ। हौ शेर्पा दाइ कता हौ? गोठाला? अनि काम त खोइ त, कहिले गर्ने काम? शेर्पा दाइ कहिले गर्ने बिहा, कहिले गर्ने?
हजुर गर्ने
शेर्पा दाइले बिहा गर्ने भनेर मर्ने बेला भएको छौँ, एउटा आमै खोजिदिनु पर्ने छ शेर्पा दाइलाई पनि। ल दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ, यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ है। ल दर्शक हाम्रो यसरी ल अब हामी यो फर्मा सेटिङ गरिराखेका छौँ र फर्मा सेटिङ चाहिँ यसरी भइरहेको छ। यो भित्तालाई चाहिँ हामी ठ्याक्कै 250 मारेर यसलाई पनि कतै बोक्नु नदिने तरिकाले हामीले यसरी गरेका छौँ। दर्शकले हेर्न सक्नुहुन्छ, यो मसला बनाउँदैछ।
हाल्नुपर्छ, जोड पानी हाल्नुपर्छ, एकैछिनमा सुकिहाल्छ यो, सुकिहाल्छ यो के एकैछिनमा।
पानी हाल्नुपर्छ,
अहिलेको गर्मी यस्तो छ नि। ल नाति केटाहरू यसरी काम गर्दैछन्। समस्या छ नेपालमा काम गर्नुलाई। दर्शकवृन्द, यो सेउती जुवाने फलामे पुलको अहिले हामीले दिएका रिपोर्टिङसँग जोडिएका कुराहरू यहाँ यसरी चाहिँ हामी देखाउँदैछौँ। र सेउती जुवाने पुलमा पनि हामीले सकेसम्म जान्दो कामहरू अगाडि बढाएका छौँ। र दर्शकवृन्द हेर्न सक्नुहुन्छ, यो यसलाई चाहिँ हामी मध्यनजर गरेर यहाँ भोलि यहाँ लेखिन्छ हाम्रो सेउती जुवाने धरान 4 सेउती जुवाने फलामे पुल भनेर हामीले यहाँ लेखिन्छ, देख्न सक्नुहुन्छ। यो पुलको लम्बाइ हामी यसरी यहाँ चाहिँ काटेका छौँ। र यहाँ देख्नुहुन्छ यो 57 मिटर लामो धनुकाँड छ। र यहाँ धनुकाँडको यो सेतो देखेको अर्को भाला देख्न सक्नुहुन्छ भने यो माथि लागेको हाम्रो धनुकाँड पहेँलो अक्षरले पहेँलो रङ गरेको यो धनुकाँड, यो सेल्फी खिच्नका लागि। र बिचमा भएको हाम्रो सिलाम सागमा त्यो चाहिँ रङ गरेका छैनौँ, अब त्यो भोलि र पर्सिमा रङ हुन्छ। र पल्लोपट्टि पनि हाम्रो धनुकाँडै छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ धनुकाँड छ भने यहाँ धनुकाँड यसरी पनि हामी बनाएका छौँ, हेर्न सक्नुहुन्छ यो दुवैतिर। ल यसरी चाहिँ हामी काम गरिराखेका छौँ, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। ल यो पुल यो सायद रङ भइसक्यो, यो सायद अब रङ हुँदैछ। नाति माथि चढेर रङ गरिराखेको छ। आज मौसम चाहिँ साह्रै राम्रो छ रङ गर्ने।
गाह्रो छ नि हौ बाजे,
गाह्रो छ पैसा कमाउनु
पैसा कमाउनु गाह्रो छ, घामले पोलेर आफ्नै भनेर के
हो। ए यस्तो भइसक्यो केटाहरू रङ गरेर हो, पसिन पसिन छ केटाहरू, आतुरमा छ, पानी आउला जस्तो छ, कुरो त्यस्तो छ केटाहरूको।
पसिन पसिन।
आज त्यो तिर पुग्ने रहेछ होइन,
ए तिर चाहिँ जसरी होइन पुग्नु पऱ्यो भनेको टार्गेट चाहिँ हाम्रो हो।
पुग्छ, मैले रफ्तार हेर्दा पुग्छ, मैले यो रफ्तारले त तिर पुग्छ भन्ने मलाई लागेको छ। रफ्तार कडा छ केटाहरूको, मैले देखिसकेको छु। कान्छा त दानाबारीदेखि धाएर पनि काम गरिरहेको छ। यस्तो छ हाम्रो काम गर्ने टिमहरू, देख्न सक्नुहुन्छ। नातिको त अब नजिकै घर छ, उसले त आँखा देखिन्जेल गर्दा पनि हुन्छ
म त 8-7 बजीसम्म गर्छु जहिले, अनिवार्य हजुर।
हो। के साह्रो कडा हो भन यार। आज त फेरि बाँस काट्न पनि जानुपर्ने होला।
आज बाँस पनि काट्नुपर्ने।
ससुराले त ठुटा गन्थ्यो अरे, ज्वाइँले चाहिँ गन्छ गन्दैन।
ए म त ठुटा होइन, त्यहाँ बोटमा गएर
अघि त्यही कुरा हुँदैछ यहाँ। खोइ ससुराले त ठुटा गन्थे, ससुरा बिते, ज्वाइँले के गर्छन् भन्थे कि त्यहाँ गाउँमा सोद्धाखेरि।
मैले चाहिँ टुप्पी गन्छु।
ए ल ठिक छ, केही न केही चाहिँ गन्दो रहेछ भन्ने कुरो बुझिन्छ होइन। ल यो चाहिँ माथि देखेको दानाबारी डाँडा, यो यता यो राते खोलाको भिरको अलिकति, र यो चाहिँ तल्लो छबटे, तल्लो छबटे किराँत बस्ती यता 14 नम्बर यता। यो हाम्रो नेपालको वन, यहाँदेखि अलिकति परदेखिको ठाउँ चाहिँ यो कालो देखेको 0.13 नम्बर हुँदै हाम्रा यसरी चाहिँ हामी यसो गरेर हामी तपाईँहरूलाई देखाउँदछौँ। र यो फलामे पुल बनाइराख्दाखेरि सुरुको आकृतिहरू अर्कै थियो, अहिलेका आकृतिहरू अर्कै भएको छ, दर्शकवृन्द हेर्न सक्नुहुन्छ। र यहाँ हामी अब यो रङ लगाइसकेपछि शिला लेखिसकेपछि चाहिँ श्री माननीय हर्कराज राईज्यूको बाहुलेबाट यो सम उद्घाटन हुँदैछ। त्यो दिनको लागि प्रतीक्षा गर्नुहोला। सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म आग्रह पनि गर्न चाहन्छु। र यसरी हामीले यो 13 जाने बाटो भने यताबाट 14 गइन्छ, यतापट्टि राते खोला छ, यहाँ देख्न सक्नुहुन्छ। यो बोर्ड र परको बोर्ड एउटै हो। भोलिदेखि चाहिँ यसलाई लेख्ने हाम्रो आर्टिस्ट आइसक्नु भएको छ, आजै आएर पेन्ट गरेर जानुभएको छ। भोलिदेखि यसको लेखन सुरु हुन्छ। र तीव्र गतिमा दुईजना नाति र बाबुले काम गरिराख्नु भएको छ। अब यो रङको काम पनि लगभग भोलि र पर्सिमा सकिने अवस्थाहरू देखिएका छ। त्यसै गरी यो हाम्रो फलामे पुलको नतिजा, यो चाहिँ सबै फलामे फलामले बनेको, फलाम र सिमेन्टले, सिमेन्टको चाहिँ तल पिलर छ भने यो चाहिँ सबै फलामले बनेका हाम्रो फलामे पुल, नामै यसको फलामे पुल रहेको छ। दर्शकवृन्द हेर्न सक्नुहुन्छ भने यहाँ हामी फलामे पुलको सेरोफेरोमा छौँ र यो फलामे पुलको सेरोफेरोसँग जोडिएर हामी तपाईँहरूसँग केही कुराकानीहरू गरिराखेका छौँ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ केटाहरूको रफ्तार। यहाँ हामीले यो ठ्याक्कै तेर्सोमा चाहिँ तेर्सो जतिमा पनि सबै आराको धार हामीले यहाँ वेल्डिङ गरेका छौँ। यसमा चाहिँ किनभने सामान्य सोद्धाखेरि यहाँ कुनै पनि व्यक्ति आएर यहाँ पुरा पुसअप गर्ने, हेभिङ सेटअप गर्ने भएको हुनाले यहाँ देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई देखाउँछौँ। यो चाहिँ यसरी हामीले यसलाई चाहिँ तपाईँको ठ्याक्कै यहाँ वेल्डिङ गरिदिएका छौँ। यतिपछि सबै सुरक्षित हुन्छ र यसलाई बचाउनु पनि पर्छ र यसलाई जोगाउनु पनि पर्छ। र यसलाई जोगाउनु भनेको चाहिँ हाम्रो विकासमा धेरै राम्रो। अब यहाँ कसैले पनि देखिराखेको हुँदैन, त्यो भएको हुनाले यहाँ हामी तपाईँहरूलाई देखाउँछौँ। यो सिलाम सागमा, हाम्रो यो सिलाम सागमा यो माथि राखेका छौँ। यो चाहिँ सेल्फीको लागि। र यहाँ यो धनुकाँड देखिहाल्नुभयो, यो धनुकाँडको आकार यस्तो छ र पल्लो धनुकाँड यस्तो छ। हामीले यो चाहिँ गोल्डन कलरमा हामीले लागेको छौँ भने यो हाम्रो तिर यसरी चाहिँ देख्न सक्नुहुन्छ, हामीले गरेका छौँ। दर्शकवृन्दहरू यहाँ हामी यसरी काम गरिरहेका छौँ। हाम्रो यो पुल निर्माण भइराख्दाखेरि पुलको लागि धेरै कुराहरू यहाँ हामीले गर्नु छुटाएको पनि हुनसक्छ। यो तपाईँहरूको सल्लाह सुझावसँग हामी आशा गर्छौँ दर्शकवृन्द। र यसै गरी हाम्रो शेर्पा दाई पनि यहाँ नाचिराख्नु भएको छ, होइन शेर्पा दाई? के खोज्नु भएको
तगारी दुईवटा मात्र।
हो? अहिले त्यतिलै काम गर्दै गर न। ल यसरी हामी काम गरिराखेका छौँ दर्शकवृन्द। र आदरणीय दर्शकवृन्दहरू, हामी तपाईँहरूको माझमा छौँ, तपाईँहरूको सल्लाह सुझावको आशमा छौँ र सेउती जुवाने फलामे पुलको रिपोर्टिङ गरिराख्दाखेरि धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक सेयर कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस् त धन्यवाद। धरान 4 अनलाइन खबर हेर्दै गर्नुहोला। सबैलाई बाई।